मर्निङ युकेश।
Good morning. रोले।
जोरले
आइज।
त्यो भनेको देखेर पान्छ। हेलो, तिम्रो नाम के हो?
हेलो, मेरो नाम
यो के हो यो? आहा, कस्तो राम्रो देखेको नि। खै मिठो हो? तिमी खाएको नै?
खाएको।
तिमीले हेरेर बस है। आयो आयो आयो, गोल्डन कलरको फल आयो। 50 रुपियाँ 100 रुपियाँ बेच्दो रहेछ। यो चाहिँ लुम्ले गाउँ हो। यो कोदोको बिउ उम्रिसकेछ है। Hello, welcome back to Sara Thapa channel. तपाईहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ। म चाहिँ आज लुम्ले गाउँमा आएको छु अनि मैले चाहिँ बजारको भन्दा नि गाउँको भिडियोहरू चाहिँ एकदमै बनाउन मन लाउँछ कि, किनभने गाउँठाउँ मलाई एकदमै मनपर्छ। किनभने म सानैदेखि गाउँठाउँमा हुर्केको भएर होला मलाई चाहिँ गाउँठाउँको भिडियोहरू एकदमै मनपर्छ। सो त्यसैले मलाई चाहिँ एकदमै गाउँहरूमा गयो भने चाहिँ भिडियोहरू बनाउन मन लाग्छ कि म स्याङ्जा गयो भने प्रायः जसो गाउँकै भिडियो बनाउँछु। अनि म चाहिँ अहिले लुम्लेमा आएको छु। लुम्लेमा आउँदा पनि म गाउँकै भिडियो बनाउँछु। मलाई त्यति बजारहरूको झ्याङम्याङ भिडियोहरू मलाई त्यति बनाउनु मन लाग्दैन कि मलाई चाहिँ एकदमै गाउँठाउँको भिडियोहरू बनाउन मन लाग्छ। सो म त्यही भएर बनाउँदैछु। अहिले चाहिँ बेलुकाको कति बजेको छ, 7 बजेको छ। त्यही भएर म बेलुकादेखि भिडियो स्टार्ट गर्नेछु। सो म आजको आज चाहिँ हाल्दैन, म आज प्लस भोलिको पनि जोडेर हाल्नेछु है त साथीहरू। म चाहिँ अहिले गाउँमा छु अनि यो चाहिँ मेरो बुढाको घर। अनि यस्तो छ, हेर्न सक्नुहुन्छ तपाईँहरू। अब चाहिँ म बाहिर जान्छु, बाहिर चाहिँ के कसो छ देखाउँछु है। यो चाहिँ लुम्ले गाउँ। रात परिसकेको छ साथीहरू, 7 बजेको छ। अनि यहाँ चाहिँ खुर्सानीको बेर्ना यस्तो यस्तो गरेको छ, यतिको गरेको छ। अनि खुर्सानीको लागि चाहिँ यो कटेज। अनि यता पनि टमाटरको बेर्ना रोपेको छ मेरो बुढाले चाहिँ। अनि यहाँ चाहिँ टमाटरको बेर्ना रोप्नु भएको छ। अनि यहाँ चाहिँ के हो थाहा भएन। अनि यहाँ खुर्सानी, अनि यहाँ चाहिँ भ्यान्टा अनि खुर्सानीहरू रोप्नु भएको छ। अनि यहाँ करेला, अनि यहाँ चाहिँ टमाटरहरू रोप्नु भएको छ। राति भयो साथीहरू, अब म चाहिँ तरकारी पकाउन जाँदैछु। अनि यहाँ चाहिँ मैले भात बसालेको छु। अनि यो खुट्टा छ, यो खुट्टा चाहिँ हाम्रो पिङ्कुलीलाई यस्तो मजाले खान्छ नि हाम्रो पिङ्कुली। यहाँ चाहिँ भाँडाकुँडाहरू यसरी राखेको छु मैले। यहाँ चाहिँ किचन हो मेरो। अनि यहाँ चाहिँ खाना पकाउँदैछु। म यो पिङ्कुलाई दिन्छु अब। पिङ्कु, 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 ल ल ल ल ल ल ल, त्यहाँ बसेर खा है। तल झर, तल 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 झर। त्यहाँ बसेर खा ल। त्यहीँ बस। आइ कहाँ हिँडेको? त्यहीँ बस खा, आइज, त्यहीँ बसेर खा, त्यहाँ खा खा भनेर दिएको पो हो त। यहाँ चाहिँ हाम्रो तल फुपू हुनुहुन्छ, टाढामा हुनुहुन्छ। खा है, एकदमै भोक लाग्छ, अब चाहिँ पकाएर खाइहाल्नुपर्छ। Good morning Yukesh, good morning. नानी के गरेको? होमवर्क भ्यायौ? खाजा खायौ? ए ज्वरो आएको हो? ए अहिले आऊ है बस्न। Good morning Yukesh.
Good morning.
हो के गरेको? होमवर्क गर्नु लागेको कि होमवर्क सकेको?
होमवर्क सकेको।
हाम्रो युकेश ज्ञानी भएछ है।
हजुरले नेपालीमा दिनु, मैले इङ्ग्लिसमा लेख्छु।
हेर त फुल त कस्तो दामी फुलेछ हौ। अनि ऊ त्यहाँको फुल पनि कस्तो दामी भएको है। उता हेर त। गुड मर्निङ युकेश।
हजुरले नेपालीमा दिनु, मैले इङ्ग्लिसमा लेख्छु।
हो ल, मैले नेपालीमा तिमीले इङ्ग्लिसमा लेख्ने। गुड मर्निङ साथीहरू, गुड मर्निङ, गुड मर्निङ।
के
मुख धोयो कि धोएन तिमीले?
भयो?
धोयौ? मैले मुख पनि धोएको छैन। अब म देखेछु
भर्खर त उठ्नु भएको छ।
भर्खरै उज्यालो भएकी छ। नाम होमवर्क गर्नुपर्छ है। हेलो गुड मर्निङ भन सबैलाई।
Hello good morning.
झोरले भन।
जल्ले यस्ता
कस्तो हो झोरले? त्यस्तो हुँदैन नि, त्यो त दर्शन हो। झोरले नमस्ते गरेर झोरले भन न, राम्रोसँग गर न झोरले।
जल्ले जल्ले।
अब मैले चाहिँ यो उस गर्छु, नेपालीमा लेखेको छु, तिमीले चाहिँ इङ्ग्लिसमा लेख्नुपर्छ है।
ल
नानीसँग पिङ्क खेलिरहेको। पिङ्कु भन न,
पिङ्कु
आइज भन न।
आइज,
त्यो भनेको त फेरि बान्छ। आया, यो केसले भनेपछि त फेरि हाजिर जवाफ हुन्छ। ल जा रे। फेरि गयो। पिङ्कुलाई रमाइलो छ। हेलो, तिम्रो नाम के हो?
हेलो, मेरो नाम एभलिन,
तिमी कति क्लासमा पढ्छौ?
म एलकेजी
एलकेजीमा। तिमी एभलिन के हो?
एभलिन गुरुङ
तिम्रो दिदी छ कि छैन?
छ।
दिदीको नाम के हो?
दिदीको नाम लिस्टम,
तिम्रो गाउँको नाम के हो?
गाउँको नाम लुम्ले।
लुम्ले हो? तिमी कति ज्ञानी है। पिङ्कु आइज, आइज पिङ्कु। कता खास बाटो त खुब चिने खास है। पिङ्कु मकै यत्रो भइसकेको छ। पिङ्कु, हेलो पिङ्कु, आइज आइज
पिङ्कु आइज,
आइज। तिमी बोलाउ त युकेश,
पिङ्कु आइज,
युकेशले बोलाए मात्रै आउँछ।
आइज, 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 आइज न, आइज न,
आउनु त। खुर्सानी रोप्ने स्टाइल त खतरा छ त।
आइज न।
खुर्सानी रोप्ने स्टाइल त खतरा छ त।
ड्याडी पिङ्कु यहाँ बाहिर अड्कियो।
यो राम्रो होला जस्तो छ कि उताको देखाउँ
पिङ्कु आऊ आऊ भन्नु।
राम्रो आउने क्यामेरा।
राम्रो छ नि क्यामेरा। टमाटर क्लियर देखेछ है।
यस्तो मौसममा दामी आउने क्या।
यो भेन्टा, भेन्टा ओ कालो खुर्सानी हुने रहेछ यो चाहिँ। यो कालो खुर्सानी हुने रहेछ। ऊ त्यो डल्ले खुर्सानी, ऊ त्यो डल्ले खुर्सानी, ऊ त्यहाँ भएको सबै डल्ले खुर्सानी रहेछ न।
अस्ति उहाँबाट ल्याएको बेर्ना होइन यो?
के हो फुलेछ कि होइन?
कसरी थाहा भयो तिमीलाई?
म त पातबाट थाहा पाउँछ नि। खुर्सानी खाने मान्छे यो काँक्रोको बोट। यो पनि रोप्ने हो, यो रोप्ने र
होइन, त्यो बाबुको हो क्या, उहाँ लाने पोखरा।
प्रोजेक्टको लागि हो।
के र हो?
है यता हेर्नु त, यो भेन्टाहरू उस भइसक्यो रहेछ, राम्रो भइसक्यो रहेछ। सानो थियो अहिले उठेर कस्तो राम्रो भएको है। यो के हो?
सिबी हो, मुस्ताङी सिबी।
यो सिमी हो र? यो लसुन जस्तो है।
त्यो त होइन, त्यो फाल्दै उक्काएर
यो फालिदिउँ, निकालिदिउँ के राखौँ? पात हुन्छ होइन, पात राम्रो भयो त राखौँ न।
फाल्दै फाल्दै
कस्तो राम्रो भयो है यो बोट बिरुवा।
सेवा गर्नु पऱ्यो नि त त्यति।
मैले रोपेको।
यता नि देखाउ न काँक्रोहरू।
यो चाहिँ टमाटर हो, यत्रो ठुलो भइसकेछ यो टमाटर। यो चाहिँ करेला हो कि होइन?
त्यो घिरिम्ला।
ए घिरिम्ला खै देखाउनु त,
तिमी नै देखिन्न त यो क्यामेरामा।
घिरिम्ला हो, धेरै जुम गरे जस्तो। अनि यो नि यो के को सिमी?
त्यो घिउ सिमी हो।
ए रवि सोल्टी, यता हेर्नु त, यता हेर्नु न, क्यामेरा देखेपछि लजाउनु त तपाईँ होला। मैले चाहिँ यहाँ साग केलाउँदैछु।
ज्वरो आखा भने खा, पानी खेले खा।
यो साग चाहिँ यस्तो ठुल्ठुलोमा रहेछ क्या, हाम्रो स्याङ्जामा त यस्तो बेथेको साग त पाउँछ, तर एकदम सानसानो मसिनोमा पाउँछ। यो चाहिँ ठुल्ठुलो रहेछ, कस्तो मिठो हुन्छ लत्रक्क पाक्छ आलुसँग। सबै जाने हो भयो। मकै त कति ठुल्ठुलो भइसकेको है। आहा कस्तो राम्रो देखिएको नि, क्लियर देखियो त।
अर्को टोपी लगाएर आए।
तपाईँ पनि This is my साराको स्कुटर।
हामी ऐसालु खान जाने हो। हामी ऐसालु
बाबुलाई त गोरो बनाउँदा पनि कालै देख्दो रहेछ है क्यामेरामा।
यहाँ उता ऐसालु पाउनु।
युकेश कता हिँडेको रे?
हजुर, ऐसालु
आइस्यालु खान हिँडेको
ऐसालु
लुम्ले गाउँ। हामी चाहिँ आइस्यालु खान आएको है। ओ त्यहाँ सोल्टी, अर्को सोल्टी यहाँ आइस्यालु खाने हो। कतिको पाके आइस्यालु। आइस्यालु चाहिँ छपक्कै पाके रहेछ। अनि हामी चाहिँ आइस्यालु खान आएको। यता चाहिँ आइस्यालु बेच्दो रहेछ क्या, गिलासको ओ डेन्जर आइस्यालु बेच्दो रहेछ। अनि एक गिलासको 100 रुपियाँ रे, दिनको 2000 कमाउँछ अरे। यता चाहिँ आइस्यालुहरू टिप्दै बेच्दो रहेछ क्या। कति मिठो हो, कति पाकेको, यस्तो पाकेछ।
माथिपट्टि हो।
मिठो छ त, गुलियो। अच्छा खस्यो नि त, कस्तो पाकेको छ नि त।
Hello mummy,
hi Yukesh, आइसालु खान आएको, मिठो छ आइसालु, एकदमै पाके रहेछ।
hi. ऊ त्यहाँ कति धेरै पाके ऐसलु।
कति रमाइलो है यो गाउँमा त। फेरि खाइकने
खाएको हो। यहाँतिर पनि पाके है ऐसलु।
मैले खान्छु,
यहाँ मैले खाइसकेँ।
मैले आइसालु खान्छु, तिमीले हेरेर बस है। आइसालु बेच्न राखेको कतिले आइसालु किन्नलाई
यहाँ 100।
100 रुपियाँ रे।
एक गिलासलाई 100।
आइसालु पनि कसले किनेर खान्छ है। म देखेको छु नि, मैले आइसालु टिपेर खाएको।
यहाँ हाम्रो घरमा आइसलु ह, त्यही खाने घर पारी त ह।
कति मिठो हो नि त। आमामा कति धेरै फल्यो नि के। अनि
यहाँ माथि
ओ यहाँ चाहिँ खेतहरू छ है, कति धेरै मान्छेहरू काम गर्दै थियो अस्ति।
यहाँ चाहिँ खेतहरू ह।
हामी चाहिँ यहाँ आइसालु खानलाई आइसालु झालमा आएको। यस्तो आइसालु पाकेको कि, तर माथि माथिको चाहिँ टिप्न नसकिँदो रहेछ। हामी चाहिँ यहाँ तलबाट सकेको सकेको टिपेर खान्छ है। भुइँ भुइँको म तल तल मात्रै भेटाउँदो रहेछ, माथि माथि त गाह्रो छ, भेटाउँदैन। छि छि छि, कति काकाहरूले टिपेर खान्छ होला यो त।
ऐसलु
खै खाऊ,
ए मिठो ह।
मिठो छ। मलाई टिपेर देऊ ल।
ल
मलाई त यहाँ काँडाले कोप्छ भनेर डर लाग्यो क्या।
एकचोटि त मलाई पनि टोपिसक्यो।
आयो आयो आयो, गोल्डन कलरको फल आयो। अनि यसरी खाने हो।
ऐसालु आम्मामा, यता त ऐसालु पनि बेच्दो रहेछ क्या। खेत यहाँ चाहिँ पुरै कोदोको बिउ रोपे अरे। चरा हेर त क्या मजाले उडेको, परेवा रहेछ नि त, परेवा उडिरहेछ। ओ यहाँ त कोदोको बिउ खान आएको छ नि त परेवाले त, कोदो रोपेछ क्या। अनि यता सोल्टीज्यूले ऐसालु टिप्नु भयो। पाक्यो, घाम लाग्यो कस्तो मजाले, कति रमाइलो कति रमाइलो। टिपिसकेको रहेछ यहाँ बच्चाहरूले बेच्दो रहेछ के अरे। त्यो टिप्न अब के हो, टिप्दा रहेछ। ओ त्यहाँ कति धेरै परेवा छ भाइ, बरु यो आइसालु खायो हुन्छ नि त्यो बिउ खानुभन्दा। ओहो कति मजाले पाकेको हो।
बाबु लोट्ला है त्यो झाडीमा,
आऊ
त्यहाँ छैन।
टिपिसकेको रहेछ क्या बच्चाहरूले।
बच्चाहरूले त्यो दाउराको अङ्कुशे बनाएर ल्याउँछ अनि
तपाईँहरूले पहिला पहिला आइसालु टिपेर बेच्थ्यो अरे सानो सानोमा। मेरो हातभरि कोप्यो यहाँ, कोप्ला यो केस। ए मेरो हातभरि कोपेर यस्तो बनाएर चित्थार्यो मलाई, चित्थार्नुसम्म। यो केस बाब्रे एक गिलास टिपेको त, कसले टिप्यो?
हजुर मैले
ड्याडीले भन न। यहाँ सोल्टीज्यूले टिप्नुपर्छ, एक गिलास टिपिदिएछ, खाइहालौँ न, चाखिहालौँ न हामीले पनि।
गममा हात हालेर खाऊ न अनि पो खायो जस्तो।
हेर्नु यस्तो हुन्छ।
यस्तो कप
वर्षमा एकचोटि फल्ने फल खानुपर्छ अरे कि।
हुन्छ जापा
मिठो।
अहिले टिप्ने होइन, एक गिलास भरि छ, हामीले यत्रो टिप्नै सकेन। वा याम्मी। याम्मी
हेर्नु
कप खाऊ देखाउ त। एक गिलास अलिक ठुलो गिलास लानुपर्ने छ है।
यति नै त हुन्छ त्यो पातमा बिनाले बेचेको 50 रुपियाँ 70 रुपियाँ हुन्छ।
50 रुपियाँ 100 रुपियाँमा बेच्दो रहेछ, 70देखि सुरु हो।
हेर्नु।
तर यसलाई पैसा हालेर खानु पनि खेर चाहिँ नजाँदो रहेछ क्या, किनभने कम त गाह्रो हुन्छ यो काँडाहरूमा टिप्दाखेरि। हामीले चाहिँ टन्न ऐसालु खायो, अनि ऐसालु खाएर चाहिँ एक गिलास टिपेछौँ। अब यो चाहिँ घर गएर खाने हो। यति मिठो छ है ऐसालु, गुलियो छ अनि मिठो छ। यो चाहिँ मेरो रवि सोल्टीले टिपेको एक गिलास, हामीले चाहिँ टिप्दै खाँदै गयो। अब म र युकेश जाने, त्यो मन चाख्नु पऱ्यो कस्तो छ मिठो साथीहरू, मिठो। रुख देखाएको त। ओ ऐसालु ऐसालु 50 रुपियाँ 50 रुपियाँ। ओ ऐसालु ऐसालु 50 रुपियाँ 50 रुपियाँ ऐसालु ऐसालु 50 रुपियाँ।
It's the motherfucking Eagle Double G.
ढोका खोल ढोका, ढोका खोल ढोका, ढोका।
म आयो है।
चोर पस्यो, चोर पस्यो, चोर पस्यो।
अफि आफ्नो छोरालाई चोर भनेर हिँडाउँथ्यो।
चाबी खोल त, कता चाबी? खै ढोका। Open the door.
आउनु रानीजी, महारानी।
Welcome welcome महारानी। ल यहाँसम्म त
चालु समात्ने
लेखा त, यति देऊ न मलाई, निकालेर यति देऊ न।
लाउनु।
हामी पहिला स्कुल पढ्दाखेरि पाहुनीहरूले यस्तो भन्थ्यो कि यति देऊ न मलाई पनि भन्थ्यो कि हामीहरूलाई। अनि हामीले ला अब नमाग है भन्थ्यौँ।
हाम्रो साथीहरूले त थोरै दिन भन्छ, अनि धेरै मागेको धेरै दिन्छु भन्छ लास्टमा।
यति देन यस्तो भन्थ्यो, यति देऊ न मलाई भन्थ्यो। अनि ला अब नमाग है भन्थ्यो।
राख्यो भने बेचर
हाम्रो लुम्लेमा चाहिँ घरघरि धारा हुन्छ है। त्यहाँ हाम्रो घरको चाहिँ यहाँ छ, तल फुपूहरूको यहाँ छ।
एक घर एक धारा हुन्छ।
एक घर एक धारा है, एक घर एक धारा। थुप्रै छ त्यो लुम्लेमा घरहरू त।
हजार
मेरो मम्मीले के भन्नुहोस् है, हेरौँ है। मम्मी के गर्नुभएको?
सफा गरेको। कहाँ थियो मेरो मोबाइल?
उता किचनमा।
किचनमा। यहाँ सफा गर्नु पऱ्यो कि होइन, यहाँ धुलै धुलो भएर यहाँ उस गर्नु पऱ्यो कि, सफा गर्नु पऱ्यो। त्यसले बाली सफा सफा नगर्दो रहेछ क्या, बस्ने मात्रै रहेछ। यस्तो यस्तो सफा नगर्दो रहेछ, धुलै धुलो छ पुरै। के अरे कस्तो धुलो आएको हो नि, पर्दा किन लगाएको र? पर्दा खोल्नु त। पर्दा खोल्नुपर्छ।
धुलो यस्तो हावा चल्छ अनि अलिअलि धुलो त भइहाल्छ।
भित्र पुरै धुलो पसेर यता यस्तो के यस्तो क्यामेरा गरेको पनि हेर त, यस्तो धुलो आउँदो रहेछ है। यति धेरै धुलो है। यो धुलोलाई चाहिँ यस्तो गरेर कसरी निकाल्नुपर्छ भन्ने, यस्तो गरेर यसलाई सुमत्त यसरी घुमाएर एक सिधा नराखिकन यसरी निकाल्नुपर्छ। अनि फेरि अलिअलि बचेको यसलाई यस्तो गरेर स्वाट्ट एक फन्का घुमायो भने सबै मैला निस्किन्छ। यसरी है काम गर्ने, बुझ्यौ नि? छोरी मान्छेहरूले मात्रै काम गर्नुपर्छ भन्ने छैन, छोरा मान्छेहरूले पनि सिक्नुपर्छ काम कसरी गर्नुपर्छ भनेर। यसरी सफा गर्नुपर्छ।
आज के हो त नि, आज फर्स्ट टाइम घरको सफा गर्नुभयो त?
फर्स्ट टाइम कहिले मम्मीले काम गरेको हेरे ह, फर्स्ट टाइम भन्दो रहेछ है। यसरी पुस्नुपर्छ है, मम्मी हुँदा नहुँदा, सुन्यो? केटी मान्छेले मात्रै गर्नुपर्छ भन्ने छैन, केटा मान्छेले पनि गर्नुपर्छ कि। यहाँ फुल सुकेको रहेछ, फुल पनि नफेरे रहेछ तेरो ड्याडीले। ल देऊ त, भयो भिडियो नबना, के को भिडियो बना। हेलो साथीहरू, लुम्ले गाउँ यहाँ छ। यो चाहिँ लुम्ले गाउँ हो। अनि यहाँ चाहिँ खेतहरू छ के लुम्लेको। अनि म चाहिँ ऊ तल फुपूहरूको खेतमा गएर आएको भर्खरै। अनि म चाहिँ अब पोखरा फर्किनु पर्ने हुन्छ। अनि म चाहिँ यता छु क्या, तल खेत हेर्न गएको, खेत हेरेर आएको, एकदमै राम्रो रहेछ। यो चाहिँ चौतारो होला पहिलाको बाजेहरू बस्ने। उहाँ छ है हाम्रो घर चाहिँ, उहाँ छ घर। म चाहिँ यता छु, अब घर जानुपर्ने हुन्छ है। थाक्दो रहेछ। म चाहिँ तल खेतहरू हेर्न गएको थिएँ क्या, तल खेत हेरेर आएको। ए यहाँ चाहिँ के हो, यो कोदोको बिउ उम्रिसकेछ है। अनि म चाहिँ यता आउँदैछु। ए कस्तो राम्रो छ क्या यहाँको बाटोहरू, यसरी खोला नाला चराचुरुङ्गी। अनि म चाहिँ हिँड्दैछु, अब पोखरा जाने रे, त्यहीँ गएर आउँदैछु साथीहरू हिँड्दै। कति राम्रो छ है लुम्लेको वन जङ्गल। ए तलबाट आएकोमा सिस्नो कति राम्रो रहेछ। सिस्नो टिपेर खानलाई, सिस्नो टिपेर खायो भने चाहिँ आँखा राम्रो देख्छ अरे नि त।
आइज।
पिङ्कु कुचुङ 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 खुट्टा छ कुचुङ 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 आचे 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 पिङ्कु ल आइज। ल अब जाने रे त कोसँग बस्छस् त नि? पछि यसको पनि माया लाउँछ कि म त आएन बसेर। हेलो गाइज, हामी चाहिँ फाइनली पोखरा रुममा आइसक्यौँ। मेरो भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो, मन पर्यो भने खर्चे भएको मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। Bye bye bye.
Bye.
Thank you for watching.